अब हेरौँ के भन्दाखेरि ल अफ डोमिनेन्स, मेन्डल लको फर्स्ट ल। त्यसमध्ये यो क्रस देखाएर यो parental generation, tall plants, pure tall plant and त्यस पछाडि ड्वार्फ प्लान्ट। ड्वार्फ प्लान्ट चाहिँ ड्वार्फ मात्रै भन्दा नि हुने हो, किनकि ड्वार्फ क्यारेक्टर जहिले पनि प्योर फर्ममै मात्रै एक्सप्रेस हुन्छ। त्यो के भन्दाखेरि हाइब्रिड छ नत्र हेट्रोजाइगस छ भने त्यो एक्सप्रेस हुँदैन। त्यही भएर यसलाई प्योर भनिराख्नुपर्ने कारण चाहिँ छैन, तर भन्दा नि त्यस्तो गलत चाहिँ भन्न मिल्दैन। प्योर टल प्लान्ट र ड्वार्फ प्लान्ट बिचमा क्रस गर्दाखेरि के भन्दाखेरि मियोसिस भयो, मियोसिसबाट ग्यामेट फर्मेसन हुन्छ। ग्यामेट फर्मेसन गर्दा मियोसिस हुन्छ, त्यो थाहा नै छ होइन। मियोसिस भएर ग्यामेट फर्मेसन भयो। यो मियोसिस यता देखाउँदा नि हुन्छ होइन, दुइटैलाई इन्क्लुड हुन्छ त्यो। मियोसिस भएर ग्यामेट फर्मेसन भयो। यी दुइटैबाट एउटा ग्यामेट मात्रै लिएँ मैले, यी दुइटाबाट एउटा मात्रै, किनकि सेम सेम ग्यामेटै बन्ने हो, दुइटै अलग अलग देखाए पनि हुन्छ। अनि त्यो पछाडि के फर्म भन्दाखेरि टल प्लान्ट फर्म भयो, क्यापिटल टी र स्मल टी। तर यो टल प्लान्ट कस्तो भन्दा हाइब्रिड, किनकि यो हेट्रोजाइगस कन्डिसन छ। हेट्रोजाइगसवाला भनेको हाइब्रिड। प्योर प्योर प्यारेन्ट्स, के भन्दा होमोजाइगस जाइगस प्यारेन्ट्सबाट के भन्दाखेरि ग्यामेट फर्म भएको मिलेर बनेको अफस्प्रिङमा के हुन्छ भन्दाखेरि जिनोटाइप हेट्रोजाइगस हुन्छ। हेट्रोजाइगसलाई हाइब्रिड भनियो। अब हाइब्रिडमा कस्तो कस्तो क्यारेक्टर सो भयो? यहाँ ड्वार्फ क्यारेक्टर सो गर्थ्यो भने ड्वार्फ हुन्थ्यो डोमिनेन्ट, तर यहाँ के भन्दाखेरि क्यापिटल टी, क्यापिटल टी किनकि यसलाई अब यो चाहिँ यो स्टडी गरिसकेपछि डिनोटेसन गर्नलाई क्यापिटल टी दिएको, तर क्यापिटल टीले के डिनोट गर्दाखेरि यहाँ क्यापिटल टीले डोमिनेन्ट क्यारेक्टर डिनोट गर्दैछ। त्यही भएर हेरौँ, फर्स्ट स्टेटमेन्ट के छ भन्दाखेरि यसको in heterozygous condition, that is in such a condition, in heterozygous condition, if an allele express itself, it is called as dominant allele, whereas if an allele cannot express itself, it is called as recessive allele. यो क्यापिटल टीवाला एलिलले आफूलाई आफ्नो क्यारेक्टर, आफ्नो ट्रेट एक्सप्रेस गर्न सक्यो, जबकि स्मल टीवालाले आफ्नो ट्रेट एक्सप्रेस गर्न सकेन। त्यही भएर के भन्दाखेरि क्यापिटल टी डोमिनेन्ट भयो, स्मल टी रिसेसिभ भयो यो केसमा। अब सबैको स्टेटमेन्ट हेरौँ, त्यस पछाडि अब्जर्भेसन र कन्क्लुजन हेरौँ होइन। अब सेकेन्डको लको लागि के छ भन्दाखेरि हेरौँ, सुरुमा यो हेरौँ। अब यो अघिको पनि मोनोहाइब्रिड क्रसै थियो, अघिकोमा चाहिँ यति मात्रै थियो र जब कि अब यसमा चाहिँ पुरै अब सेकेन्ड जेनेरेसन, F2 generation पनि देखाउनु पऱ्यो। For law of segregation, law of segregation, law of purity of gametes को लागि हेरौँ के हुन्छ भन्दाखेरि यो क्रस छ, यो प्यारेन्टल जेनेरेसन त्यही सेम छ, मियोसिस भएर ग्यामेट फर्मेसन भएको छ, ग्यामेट्स फर्मेसन भएको छ। अनि त्यो पछाडि टल प्लान्ट्स क्यापिटल टी र स्मल टी, यो हाइब्रिड फर्म भयो F1 जेनेरेसनमा। अनि यो सबै चाहिँ पेन्सिलले, मैले चाहिँ यहाँ पेनले, मलाई किनकि पेनले सुहायो यहाँ आफूले गर्दा नोट बनाउँदा चाहिँ, तर इक्जाम बनाउँदा पेन्सिलले, किनकि मेटाउन सजिलो हुन्छ। अनि त्यो पछाडि पेन्सिलले नै बनाउने generally hard and fast rule त्यस्तो त्यो फिक्स चाहिँ छैन, तर जेनरली मेनली चाहिँ पेन्सिलले बनाउन गरिन्छ। त्यही भएर अब यो फेरि मियोसिस भएर के हुन्छ भन्दाखेरि यसको मियोसिस भयो भने अब F1 जेनेरेसनवाला अफस्प्रिङहरूको अब मियोसिस गरेर हुँदाखेरि उनीहरूको ग्यामेट फर्मेसन त कस्तो हुन्छ भन्दाखेरि एउटा क्यापिटल टीवाला र एउटा स्मल टीवाला ग्यामेट फर्म हुन्छ अरे। अब यो चाहिँ क्रस गरेर हामी सुरुमा देखाउँछौँ, तर यो भएको चाहिँ के भन्दाखेरि मेन्डलले स्टडी गरौँ र यो यस्तो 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 कुरा पत्ता लगायो, अनि त्यो पछाडि चाहिँ यस्तो हुँदो रहेछ है भनेर गरेको। अनि अब हेरौँ, मियोसिसमा के भयो भन्दाखेरि क्यापिटल टी र स्मल टीवाला एलिलहरू फर्म भए, सेपरेटली इन्डिभिजुअली सेपरेट भए। अब के हो भन्दाखेरि अब सेल्फिङ नत्र सेल्फ पोलिनेसन भयो। अब भन्नाले कि आफैसँग, जस्तै अब यो त पी प्लान्टको लिएको हो, पी प्लान्टको आफैसँग सेल्फिङ गरायो, सेल्फ पोलिनेसन गरौँ कि अब दुईवटा हाइब्रिड अफस्प्रिङको, दुईवटा हाइब्रिड अफस्प्रिङ भन्दा दुईवटा F1 जेनेरेसनको क्रस गरायो। तर जेनरली चाहिँ के गरिन्छ भन्दाखेरि सेल्फ पोलिनेसनै गरिन्छ। किन भन्दाखेरि अब त्यो अब अर्को हाइब्रिड नबनाउनु त सक्छ भरे त्यो प्यारेन्टहरू प्योर टल प्योर ड्वार्फ थिएनन् भने सेल्फिङ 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 गराएर उसले pure tall pure dwarf obtain गरेको होइन। त्यही भएर अब सेल्फ पोलिनेसन गरेर के भन्दाखेरि capital T small t capital T small t यसरी अब यो देखाउँदा पनि भयो, नत्र पुनेट स्क्वायर नत्र यो चेकर बक्स बनाएर यो भयो मेल। मेल यसरी सम्झिनु, याद राख्न कसरी भन्दा अब यसो बुझो आफूले, के भन्छ बुझ्नलाई साह्रै गाह्रो छ भन्नाले यस्तो गरेको मेल। अब यो फ्रक, त्यो जामा के भन्छ हौ, एफआरएससीको फ्रक लगाएको, स्कर्ट लगाएको, जस्तै अब यो पनि फिमेल होइन, हेरौँ मेल र फिमेल भयो होइन। अब क्यापिटल टी र small t, capital T small t गरेर ग्यामेटहरू छुट्टिए। अब यो पुनेट स्क्वायर त यो यसो, यो यसो, फेरि यो यसो। अब तर यहाँ जेनरली हामी के भन्छ त्यो डोमिनेन्ट क्यारेक्टरलाई अगाडि लेख्छौँ, डोमिनेन्ट एलिललाई अगाडि लेख्छौँ, त्यही भएर क्यापिटल टी अगाडि नै छ जुनैमा पनि। अनि के के अब्टेन भयो भन्दा F2 जेनेरेसनमा चाहिँ के के अब्टेन गरौँ भन्दाखेरि हेरौँ, एउटा टल प्लान्ट अनि दुईवटा के भन्दा हाइब्रिड टल प्लान्ट, अनि त्यो पछाडि एउटा भनेको ड्वार्फ प्लान्ट।
अब उसले चाहिँ कसरी अब्टेन गर्यो भन्दा डिफ्रेन्ट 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 क्रस गरौँ र अब्टेन गरौँ। अब प्योर टल कसरी चिन्यो भन्दाखेरि अब त्यसले टेस्ट क्रस गरौँ, ब्याक क्रस गरौँ, के के गरौँ, उसले एउटा थोरै न एक्सपेरिमेन्ट गरौँ, उसले वाइड रेन्जमा एक्सपेरिमेन्ट गरौँ होइन, ब्रोड स्पेक्ट्रम एक्सपेरिमेन्ट गरौँ। अनि त्यसरी थाहा पायो। मेन्डलले चाहिँ थाहा पाउनु भयो, अलिक सम्मान दिउँ, यत्रो रिसर्च गरेर। अन्त पछाडि ड्वार्फ प्लान्ट अब्टेन भयो, ड्वार्फ प्लान्ट पनि अब्टेन भयो। यहाँ यो मेन ट्रेट चाहिँ यो क्रसको गरेको मेन के भन्छ कन्क्लुजन चाहिँ यहाँ ड्वार्फ प्लान्ट पनि अब्टेन भयो बाटै आएको छ। ड्वार्फ प्लान्ट पनि अब्टेन भयो, त्यही भएर एलिल्सहरू मिक्स भएका रहन्छन्, त्यो एकअर्कासँग ब्लेन्ड भएका रहन्छन्, त्यही भएर त ड्वार्फ प्लान्ट पनि प्योर ड्वार्फ प्लान्ट अब्टेन भयो। नत्र त के भन्छ डोमिनेन्ट क्यारेक्टरले गर्दाखेरि, डोमिनेन्ट एलिलले गर्दाखेरि यो त अब्टेन नहुनुपर्ने नि त एफ टू जेनेरेसनमा, तर भयो भनेपछि के हो भन्दाखेरि यिनीहरू ब्लेन्ड भएका रहन्छन् है त्यहाँ भन्ने कुरा उसले कन्क्लुड गर्न सक्यो। यति बनायो भयो। अब यो के भन्दाखेरि Mendel monohybrid cross showing the law of segregation। अब यसको जिनोटाइप र फिनोटाइप लेख्नुपर्छ। अब त्यसमा त अब हाइब्रिड यतिसम्म मात्रै गरेको थियो अगाडिकोमा, त्यही भएर जिनोटाइप फिनोटाइप परेन, यसमा चाहिँ पऱ्यो। यो याद राख्नु पऱ्यो। के भन्दा genotype 1:2:1, phenotype 3:1। Phenotype भन्नाले यहाँ कस्तो देखिन्छ भन्नाले यति तिनवटा टल देखिन्छ। फिनोटाइप भनेपछि 3:1 रेसियो होइन। अब जिनोटाइप कस्तो भन्दाखेरि एउटा टल भनेपछि 1:2, दुईवटा हाइब्रिड टल, पछाडि 1:2 भन्नाले होमोजाइगस टल एउटा, हाई के भन्छ हेट्रोजाइगस टल दुईवटा र एक्सक्युज मी फर that होइन। अब जिनोटाइप 1:2:1 र फिनोटाइप 3:1। फिनोटाइप भन्नाले तिनवटा टल एपियर हुन्छन्। फिनोटाइप भन्नाले कस्तो देखिन्छन्, जिनोटाइप भन्नाले जेनेटिकली कस्तो छ उनीहरूको मेकअप, जेनेटिक मेकअप कस्तो छ। एट the rate यानि कि अन्डरस्ट्यान्डिङ रूपमा भन्दाखेरि फिनोटाइप भन्नाले हेर्दा कस्तो देखिन्छ, जिनोटाइप भन्नाले भित्री कस्तो छ होइन। त्यो बुझ्नलाई त्यसरी भित्री भन्नाले त्यसको जिनमा कस्ता कस्ता कस्तो कुन एलिलको फर्म छ, प्योर टिटी छ कि हाइब्रिडवाला छ कि स्मल टिटी भन्नाले यहाँ प्योर ड्वार्फ छ कि हो, त्यो भन्दा खोजेको जिनोटाइप। अब सेकेन्ड लको स्टेटमेन्ट भन्दा चाहिँ in heterozygous condition the two alleles do not mix up or blend, instead they separate। ब्राकेटमा छ यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर यो लेखेर राम्रो होइन। In heterozygous condition the two alleles do not mix up, that is blend, instead they separate keeping their identity distinct during gamete formation। के भन्दाखेरि हेट्रोजाइगस कन्डिसनमा दुईवटा एलिल्सहरू आफू एकअर्कासँग मिक्सअप हुँदैनन्, ब्लेन्ड हुँदैनन् होइन। त्यो अब दुईवटा के भन्छ नुन चिनी पानी घोले जस्तो पुरै मिक्स भएर घोलिने होइन। के हुन्छ भन्दाखेरि अब यो बुझ्नलाई चाहिँ फेरि यो पनि याद राख्नको लागि के भन्छ पानीमा तेल हाले जस्तो उनीहरू सँगै त छन् तर के भन्दाखेरि सेपरेटली बसेका छन् क्या, सँगै त छन् तर उता आइडेन्टिटी उनीहरूको डिस्टिङ्क्ट छ, उनीहरूलाई छुट्याउन सकिन्छ कि यो ए हो, यो बी हो भनेर छुट्याउन सकिन्छ तरिकाले। In heterozygous condition the two alleles do not mix up or blend, instead they separate भन्नाले अब अहिले सँगै बसिरहेको छैन हेट्रोजाइगस कन्डिसन, अब ग्यामेट फर्मेसन भयो भने एकअर्का एकदम म ए थिएँ, म बी थिएँ भनेर छुट्टिन्छन् अब यिनीहरू। Instead they separate keeping their identity distinct during gamete formation, that is alleles segregate during gamete formation होइन। अब also the alleles segregate into different gametes forming pure form। यिनीहरू एलिल्स सेग्रिगेट हुन्छन् डिफ्रेन्ट ग्यामेट्समा। अब के बनायो भन्दाखेरि आफू प्योरली म ए थिएँ, प्योरली बी थिएँ भनेर प्योर फर्म बनाएँ। सो प्योर फर्म बनाएँ, त्यही भएर यसलाई के पनि भनियो भन्दाखेरि this hence it is also called as law of purity of gametes। Gamete form हुने बेला चाहिँ प्योर फर्म अब्टेन आउँदो रहेछन् भनेर। अब हेरौँ हामीले ग्यामेट यहाँ लेखेको कसो लेखेको छौँ, एउटा क्यापिटल टी मात्रै, एउटा स्मल टी मात्रै। यहाँ पनि के लेखेको छ भन्दाखेरि एउटा क्यापिटल टी मात्रै, एउटा स्मल टीलाई मात्रै हामीले ग्यामेटमा कन्सिडर गरेको छौँ भन्नाले यिनीहरू प्योर फर्म हुन्, purely T purely small T वाला जाने रहेछन्। अब यहाँ हेट्रोजाइगस कन्डिसनमा जानेवाला छ भने त त्यो अब यो त एउटा उताको लागि भयो, एउटा क्यारेक्टरको लागि, एउटा क्यारेक्टरको लागि अब हामीले हेर्दाखेरि क्यापिटल टी भन्यो। अब जस्तै अब यहाँ टल र के भन्दाखेरि white tall dark color brown color थियो भने अब अझै चाहिँ यहाँ एलिल हुन्थ्यो, तर त्यो पनि के भन्दाखेरि जस्तै अब एउटा मात्रै आउँथ्यो, त्यसबाट प्योर फर्म भएरै आउँथे भन्नु खोजेको यो। त्यति कुरा भयो ल अफ सेग्रिगेसनको बारेमा। अब जाउँ ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्टको कुरा के छ भन्दाखेरि हेरौँ, यसमा चाहिँ डाइहाइब्रिड क्रस हुन्छ। अब डाइहाइब्रिड क्रसमा हामीले हेरौँ, मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रसमा फरक के छ भन्दाखेरि कुरा त यो क्रस त यसरी नै गर्ने हो होइन, भन्नाले अर्गानिजमहरू त्यही अब टल प्लान्टले मैले ड्वार्फ प्लान्टले होइन पी प्लान्टै लिँदैछु दुइटा, तर अब म कन्सिडर चाहिँ त्यसको दुईवटा क्यारेक्टर गर्दैछु। जस्तै अब यो एकचोटि हाइट र मैले अब हेरेँ के हेरेँ भन्दाखेरि त्यसको सिडको सेप कस्तो छ, सिडको स्ट्रक्चर कस्तो छ, कन्सिडर कतिवटा क्यारेक्टर गर्ने त्यो डिपेन्डेन्ट हो। Mono hybrid, dihybrid, trihybrid, अब त्यसरी कतिवटा हाइब्रिड हुन्छ होइन।
मोनो हाइब्रिडमा मैले जम्मा जम्मी त्यसको हाइट मात्रै कन्सिडर गरेँ अनि त्यसरी क्रस गरेँ। अब दुईवटा दुईवटा प्लान्टको बिचमा क्रस गराउँदैछु, त्यसको अफस्प्रिङ हेर्दैछु, फेरि त्यो F1 जेनेरेसन क्रस गराउँदैछु, अफस्प्रिङ हेर्दैछु। त्यो चाहिँ मैले के गर्दैछु भन्दाखेरि अब जम्मा जम्मी तिनीहरूको हाइट कस्तो छ त्यति मात्रै स्टडी गर्दैछु भने त्यो मोनो हाइब्रिड क्रसमा पऱ्यो। तर मैले अब हाइट पनि, त्यस पछाडि तिनीहरूको सिड स्ट्रक्चर पनि, सिडको स्ट्रक्चर कस्तो छ, राउन्ड छ, रिङ्कल छ, राउन्ड छ, रिङ्कल छ, त्यो पनि दुइटै स्टडी गर्दैछु सँगसँगै भने त्यो भयो डाई हाइब्रिड क्रस हो। त्यो चाहिँ डिफ्रेन्स चाहिँ बुझिराख्नु। अब हेरौँ यहाँ के भन्दाखेरि मैले अब दुईवटा क्यारेक्टर कन्सिडर गर्ने पऱ्यो, त्यसको तिनीहरूको हाइट र त्यस पछाडि अब सिडको स्ट्रक्चर भन्नाले टल प्लान्ट विथ राउन्ड सिडवाला र dwarf plant with wrinkle seed, यस्तो होमोजाइगस फर्महरू दुइटा लिएँ, होमोजाइगस प्लान्ट्सहरू लिएँ होइन, प्यारेन्टल जेनेरेसनको रूपमा। अनि त्यसरी मियोसिस भयो। मियोसिस भएर के हो भन्दाखेरि योबाट एउटा टी, योबाट एउटा आर आयो, क्यापिटल आर, योबाट पनि एउटा टी, एउटा एउटा आर। अब यहाँ दुई दुईवटा बनेको देखाउँदा नि हुन्छ, तर त्यो अझै धेरै त्यो किन अलिक किन अब के भन्दाखेरि अब अल्छी अल्छी हुने हो होइन, धेरै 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 काम गर्नुपर्छ नि नगर्ने भन्ने हिसाबले के भन्दाखेरि यो छोटो गराउन खोजेको। अनि यो क्रस नबिर्स्यौँ। त्यो पछाडि अब यसलाई क्रस गराएर के भन्दाखेरि फ्युज अब यो नि यो अब फर्टिलाइजेसन भयो भने जस्तो देखाएको यहाँ। अब हाइब्रिड F1 generation कस्तो फर्म भयो भन्दाखेरि hybrid tall with round seeded। किन? किनकि यहाँ क्यापिटल क्यापिटल क्यापिटलवाला भनेको डोमिनेन्टलाई डिनोट गर्न खोजेको, त्यही भएर क्यापिटल टी क्यापिटल आरवाला हुनाले capital T small t capital R small आरवाला यस्तो जिनोटाइप भएको F1 generation obtain भए प्लान्ट्सहरू, अफस्प्रिङहरू होइन। र यिनीहरू चाहिँ कस्तो थियो भन्दा hybrid tall with round seed। अब हाइब्रिड टल भन्नाले अलिक कम टल होइन, टलै छ क्यारेक्टर, तर हाइब्रिड कसरी भन्नाले यहाँ हेट्रोजाइगस फर्ममा छ नि त। अब हेट्रोजाइगस छ कसरी थाहा भयो? अझै क्रस गरायो नि त, त्यसले सेल्फ पोलिनेसन गरायो। सेल्फ पोलिनेसन गर्दाखेरि यस्तो यस्तो अप्टेन भयो। त्यही भएर अब मलाई मेन्डललाई तपाईँ भन्न अलिक आएको छैन, त्यो भन्न गरायो भन्ने हिसाबले बोलचाल छ, त्यही पनि हेरौँ। अनि अब त्यस्तो गर्दाखेरि के भन्दाखेरि hybrid tall with round seed obtain भयो। अनि अब यसबाट ग्यामेट्स फर्म गर्दाखेरि हेरौँ, इन्डिपेन्डेन्ट एसोर्ट हुन्छ। यो क्रस त एक्सपेरिमेन्ट गरिसकेपछि बनाएको हो नि त, त्यही भएर हामीले गर्दा चाहिँ अब यहाँ देखाउँदैछु कस्तो भन्दा इन्डिपेन्डेन्टली एसोर्ट भएको देखाउनु पऱ्यो। इन्डिपेन्डेन्टली एसोर्ट भन्नाले इन्डिपेन्डेन्टली एसोर्ट क्या, अब मैले एउटा लिएँ, अब यसलाई लिन्छु, यसलाई यहाँ त्यो कम्बाइन गर्ने, इन्डिपेन्डेन्टली कम्बाइन हुन्छन् भन्न खोजेको जस्तो बुझ्दा भयो। एउटासँग जुनै पनि जान पायो, एउटा अर्कोसँग जुनै पनि पोसिबिलिटी हुन पायो, अर्कोसँग जुनै पनि पोसिबिलिटी हुन पायो अर्को होइन। त्यस्तो हेरौँ, यहाँ क्यापिटल टीसँग क्यापिटल आर पनि आउन पायो, क्यापिटल जीसँग स्मल are पनि आउन पायो, अब फेरि स्मल टीसँग क्यापिटल आर पनि आउन पायो, स्मल टीसँग फेरि स्मल are पनि आउन पायो। ग्यामेट्स फर्म हुने बेलामा इन्डिपेन्डेन्टली एसोर्ट हुँदैछ नि त। योसँग अब योवाला जुनै आउन पायो, यो होइन कि अब योसँग यही आउँछ, सेम हो नि त, सेम। यिनीहरू त सेग्रिगेट हुन्छन् भन्ने कुरा भइसक्यो। हामीले कन्सिडर दुइटा ट्रेट गरेको, तर फलो त त्यही गर्छ नि त, रुल फलो त त्यही रुल गर्छन् कि योबाट एउटा आउँछ, योबाट एउटा आउँछ ट्रेट, योबाट एउटा ट्रेट आउँछ, योबाट एउटा ट्रेट आउँछ, त्यस्तो कन्सिडर गरेको नि त होइन। त्यो त के भन्दा उता ल अफ सेग्रिगेसनमा आइसक्यो कुरा कि यिनीहरू सेपरेट हुन्छन्, इन्डिपेन्डेन्टली के भन्छ उता सेपरेट हुन्छन्, ग्यामेट फर्मेसन सेपरेट हुन्छन्। त्यही भएर यो दुइटाबाट एउटा आयो, यो दुइटाबाट एउटा आयो भने चाहिँ अब सेम त बन्ने हो, त्यही भएर एउटा मात्रै लेखेको यहाँ। तर यहाँ त अब डिफ्रेन्ट डिफ्रेन्ट बन्ने हो, त्यही भएर हामीले सबै लिनु पऱ्यो। अब हेरौँ, यदि दुइटाबाट यो सेपरेट हुन्छ र यो दुइटा यो सेपरेट हुन्छ। अब योसँग यो पनि कम्बाइन हुन, योवाला पनि आउन पायो, यो फेरि योसँग यो स्मलवाला पनि आउन पायो, फेरि योसँग यो पनि आउन पायो, योसँग यो पनि आउन पायो। अनि यहाँ कुरा चाहिँ के हो भन्दाखेरि यहाँ क्रसिङ ओभर भएको छ भन्ने हिसाबले, यहाँ लिङ्केज भएको छैन, लिङ्क जिन्सहरू होइनन्, त्यही भएर क्रसिङ ओभर भएको छ भन्ने हिसाबले मियोसिस विथ क्रसिङ ओभर भएको यहाँ ग्यामेट फर्म हुने बेलामा। त्यही भएर capital T R, capital T small r, small t capital R, small t small r। यही केसमा चाहिँ मेन्डल लक्की हो क्या यहाँ, किनकि यहाँ लिङ्क्ड भएको थियो भने, लिङ्क जिन्स थियो भने यिनीहरू यही लिङ्क जिन्स थियो भने के हुन्छ भन्दाखेरि अब क्यापिटल टीसँग क्यापिटल आरै मात्रै आउन पाउँथ्यो, स्मल are आउन पाउँदै पाउँदैन थियो। त्यही भएर के हुन्छ भन्दा यहाँ दुईवटा मात्रै पोसिबिलिटी हुन्थ्यो कि क्यापिटल टीसँग क्यापिटल आर कि स्मल टीसँग स्मल are. त्यही भएर लिङ्क जिन्स थिएनन् यहाँ यतिखेर, त्यही भएर उसको एक्सपेरिमेन्ट सक्सेस भयो, यहाँ सक्सेस भयो, उसले आफ्नो ल दिन पायो यतिकै। अब हेरौँ यो के भन्दाखेरि F2 जेनेरेसनमा अब यसमा चाहिँ त्यो यस्तो यस्तो जोडेर यताबाट यो जोडेर यताबाट यो जोडेर गर्न धेरै अप्ठ्यारो छ, गाह्रो छ, अनि धेरै हुन्छ, ठाउँ खान्छ धेरै होइन। एउटासँग चारटै जोड्नु पऱ्यो, एउटासँग चारटै जोड्नु पऱ्यो, फेरि अर्कोसँग चारटै जोड्नु पऱ्यो, त्यत्रो गर्नुभन्दा पुनेट स्क्वायर चेकर बक्स छ हामीसँग, अब त्यही गरौँ। के भन्दाखेरि हेरौँ, मेल फिमेल, त्यो पछाडि अब यो साइडमा त्यही, यो साइडमा त्यही, यो चाहिँ मैले जम्मा जम्मी डिजाइन बनाउन गरिदिएको होइन, तर यो सबै पेन्सिलले भन्ने कुरा बुझिराखौँ होइन। अनि अब यो यसो, यो यसो, यो यसो, त्यसमा पनि क्यापिटल के भन्दा उतो टिटीवाला अगाडि नै लेखिराखौँ, आरआरवाला पछाडि नै। अन्त पछाडि त्यसमा पनि अझै गर्ने के भन्दाखेरि क्यापिटल लेटरवाला भन्नाले डोमिनेन्ट क्यारेक्टरवाला चाहिँ अगाडि लेखिन्छ, त्यही त्यसमा पनि जस्तै क्यापिटल टी स्मल टीवाला लेखेँ, क्यापिटल आर स्मल आरवाला लेखेँ, हो त्यस्तो। यो अब यो गरेर गर्ने, यो चाहिँ म सबै एउटा एउटा बोलेर चाहिँ भन्नेवाला छुइनँ। हेरौँ त्यस पछाडि के अप्टेन भयो भन्दाखेरि tall plant with round seed कतिवटा छ भने एउटा यो कति हो? 1, 2, 3, 4, ए 4 4 त 16 होइन, 16वटा पोसिबिलिटिज देखियो। यो उ त होइन कि यतिवटा अफस्प्रिङ आउँछ। अब यिनीहरू प्लान्टहरूको यो दुईवटा प्लान्ट क्रस गर्दा 16वटा अफस्प्रिङ एकैचोटि आउने भन्ने होइन, बढी पनि आउन पायो, थोर पनि आउन पायो। अब प्लान्ट हो, प्लान्टमा त्यो के भन्छ सिडबाट कतिवटा एउटा सिडबाट त एउटै होला होइन, तर के भन्दाखेरि कतिवटा सिड फर्म हुन्छन् होइन, कतिवटा अफस्प्रिङ होला, 16वटा अफस्प्रिङ होइन, 16वटा अफस्प्रिङवाला पोसिबिलिटिज थियो। मेन्डलले ब्रोड स्पेक्ट्रम त्यो गरेपछि के भन्दाखेरि त्यो एक्सपेरिमेन्ट गरेपछि अब के अप्टेन भयो भन्दाखेरि 16वटामा यतिवटा चाहिँ पोसिबिलिटी छ, यतिवटा यति खालका हुने पोसिबिलिटिज चाहिँ रहेछन्। पोसिबिलिटी चान्सेस, चान्स हो, प्रोबाबिलिटी हो यो पुरै स्टडी गरेको भने। अब यसमा के देखियो भन्दाखेरि टल प्लान्ट के हो हेरौँ, टल प्लान्टमा राउन्ड सिडेड हुने प्रोबाबिलिटी कति छ, कति कति छन्। अब यो जिनोटाइप हुने प्रोबाबिलिटी 1 आउट अफ 16 रहेछ, त्यस पछाडि यो भनेको 2 आउट अफ 16 रहेछ, यो भनेको 2 आउट अफ 16, यो भनेको 4 आउट अफ 16। त्यसपछि टोटल कतिवटा टल प्लान्टमा राउन्ड सिड हुने प्रोबाबिलिटी कति छ भन्दाखेरि 9 आउट अफ 16, 16वटामा 9वटा चाहिँ हो त्यस्तो त्यस्तो देखा पऱ्यो। अनि अब टल प्लान्टमा राउन्ड सिड हुन के के चाहिन्छ भन्दाखेरि हेरौँ कि क्यापिटल टी क्यापिटल टी हुनु पऱ्यो टल हुनलाई, कि क्यापिटल टी स्मल टी भन्नाले हाइब्रिड टल कि टल, दुइटैमा फिनोटाइप त के हुन्छ, यो फिनोटाइपको कुरा गरेँ क्या मैले, कस्तो यो अब यो चाहिँ यतिवटा जिनोटाइप यस भएको यस्तो हुन्छ, तर ओभरअल चाहिँ यो जिनोटाइप भएको कतिवटा हुन्छ भन्दा 9वटा हुँदो रहेछ, 9वटा 16वटा 9वटा चाहिँ यस्तो प्रोबाबिलिटी हुँदो रहेछ होइन, त्यति भन्न खोजेको। अब यहाँ के कुरा गरेँ भन्दाखेरि अझ हेरौँ, टल हुनलाई यो जिनोटाइप कि यो जिनोटाइप हुनु, टल फिनोटाइप हुनलाई यो यी दुइटामा जिनोटाइप हुन सक्नु पऱ्यो, कि राउन्ड हुनलाई यी दुइटा खालको जिनोटाइप हुन सक्नु पऱ्यो। अब यो 1:2:2 भन्नाले 1/16, 2/16, 2/16, 4/16 कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ अर्को एउटा भिडियोमा कभर छ, मेन्डलियन जेनेटिक्स भनेर यही च्यानलमा कभर छ होइन। यो कसरी निकाल्ने प्रोबाबिलिटी भन्नाले जस्तै अब यहाँ यो उतो याद राख्नु पऱ्यो हामीले, यो ल अफ सेग्रिगेसनको फिनोटाइप र जिनोटाइप याद राख्नु पऱ्यो। त्यो पछाडि यिनीहरूको ओभरअल फिनोटाइप र जिनोटाइप, यो जुन फिनोटाइप र जिनोटाइप छ त्यो चाहिँ सजिलै निक्लिन सक्छ। अनि अब बाई चान्स एमसिक्यूमा आइदियो यो आउने प्रोबाबिलिटी कति छ, अब यो गनेर यो बनाएर गनेर त साध्य छैन, त्यो के गर्ने भन्दाखेरि हेरौँ टिटी आउने प्रोबाबिलिटी कति थियो त्यसमा, यसमा प्रोबाबिलिटी कति थियो टिटी आउने हेरौँ 1 आउट अफ 4 भनेपछि 1/4 छ प्रोबाबिलिटी होइन। अनि क्यापिटल टी स्मल टी आउने 2 आउट अफ 4, यो 1/2 लेख्दा नि हुन्छ, तर हामीले हेर्न खोजेको प्रोबाबिलिटी हो नि त, त्यही भएर ओभरअल प्रोबाबिलिटी 2/4, त्यस पछाडि यो आउने भनेको 1/4, यति याद राखौँ, यति चाहिँ याद राखौँ। अब हेरौँ त्यहाँदेखि क्यापिटल टी क्यापिटल टी आउने प्रोबाबिलिटी कति छ हाम्रो 1/2 छ। अब हामीलाई यो हेर्न खोजेको होइन, अब क्यापिटल आर स्मल are यसलाई पनि अब यो पनि त यसलाई पनि त मोनो हाइब्रिड क्रस गर्दा यसको पनि रेसियो आउँछ होला। यो हाइब्रिडवाला आउने प्रोबाबिलिटी कति, हाइब्रिडवाला आउने प्रोबाबिलिटी कति थियो उतापट्टि भन्दाखेरि 2/4 थियो, ए यो पनि 1/4 थियो होइन। अब यी दुइटालाई मल्टिप्लाई गरेपछि कति आउँछ 2/16 हो। त्यही भएर हेरौँ 2 प्रोबाबिलिटी नै 2। अब यसको हेर्दाखेरि के गर्ने भन्दाखेरि जस्तै टी र यस्तो आउने प्रोबाबिलिटी 2/4, त्यस पछाडि फेरि यो आर र आर आउने प्रोबाबिलिटी 2/4 गर्दाखेरि कति आएर 16 बाई ए होइन 16 भनेपछि 4/16 या 4 हो। यसरी निकाल्न सकिन्छ प्रोबाबिलिटी। अब हेरौँ अन्तिममा यी सबै गरेर सकेर के भन्दाखेरि हामीले हेर्ने भनेको फिनोटाइप र जिनोटाइप लेख्नुपर्छ। फिनोटाइप र जिनोटाइपमा फिनोटाइप कति आउँछ भन्दा 9:3:3:1 भन्नाले 9वटा टल plant with round seeds, 3वटा टल plant with wrinkle seeds, अनि फेरि 3वटा dwarf plant with round seed, अनि dwarf plant with wrinkle seed चाहिँ एउटा, किनकि अब यसलाई दुइटै उतो चाहियो, दुइटै रिसेसिभ होमोजाइगस फर्ममै चाहियो, दुइटै रिसेसिभ क्यारेक्टर होमोजाइगस फर्ममै चाहियो, अनि मात्रै ओभरअल रिसेसिभ क्यारेक्टर सो गर्छ। नत्र एउटा पनि अर्को डोमिनेन्ट, एउटा पनि एलिल डोमिनेन्ट भयो भने डोमिनेन्ट क्यारेक्टर सो गर्छ। त्यही भएर यो फर्म आउन चाहिँ एउटा मात्रै प्रोबाबिलिटी छ रहेछ होइन। यहाँ हेरे पनि भयो, यहाँ चेक गरे पनि भयो। अनि अब फिनोटाइप र जिनोटाइप याद छैन भने के गर्ने भन्दा डाइरेक्ट उतापट्टिको के भन्छ मोनोहाइब्रिड क्रसको फिनोटाइपलाई मल्टिप्लाई गरिदिने एकअर्कासँग, यो दुइटालाई मल्टिप्लाई गर्दा 3:1 3:1 थियो फिनोटाइप, त्यसलाई मल्टिप्लाई गर्दा 3 × 3 9, 3 × 1 3, फेरि 1 × 3 3, फेरि 1 × 1 1। अब यसको पनि जिनोटाइपलाई पनि मल्टिप्लाई गर्दा त्यही आउँछ, 1:2:1 र इन्टु 1:2:1 गर्दा यो रेसियो आउँछ 1:2:1, 2:4:2, 1:2:1 आउँछ होइन। फिनोटाइप र जिनोटाइप कुरा भयो। अब यसको स्टेटमेन्ट हेरौँ। के छ भन्दाखेरि यति तिनवटा तरिकाले स्टेटमेन्ट गर्न दिन मिल्यो, तर मेन चाहिँ म के भन्छु भन्दाखेरि यो र यो अलिकति राम्रो हो स्टेटमेन्ट, किनकि मेन्डलले भन्दाखेरि भनेको यो भन्दाखेरि फ्याक्टरको रूप टर्ममा भनेको थियो। फ्याक्टर भन्नाले उसलाई जिन्सको बारेमा थाहा थिएन, उसलाई क्रसिङ ओभर थाहा थिएन, उसलाई एलिल्स केही थाहा थिएन। उसले जम्मा भने यिनीहरू फ्याक्टरहरू हुन्छन् जुनले चाहिँ एफेक्ट गर्छन्, फ्याक्टरको टर्ममा उसले डिफाइन गरेका थिए होइन। अनि त्यस पछाडि अब त्यो जिन सिनको बारेमा त पछि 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 रिसर्च हुँदै गयो अनि थाहा भयो। अब हेरौँ, for law of independent assortment, alleles of two different genes get sorted into gametes independently of one another during gamete formation.
दुईवटा डिफ्रेन्ट जिनको एलिल्सहरू, जस्तै यहाँ टल वा क्यारेक्टरको जिन र हेरौँ के भन्दाखेरि यो स्ट्रक्चरको जिन। अब alleles of two different gene, यो केसमा पनि होइन, alleles of two different genes so get sorted into gametes independently of one another, एकअर्कासँग इन्डिपेन्डेन्ट भएर हुन्छन्। यो चाहिँ अब यो लिङ्केज नहुँदाको केस भन्न खोजेको। यहाँ लिङ्केज भयो भने त्यो एक्सेप्सनमा परिगयो। यसको ल, यो लको त एक्सेप्सनमा परिगयो लिङ्केज। अनि independently of one another during gamete formation, that is during meiosis भन्नाले क्रसिङ ओभर हुन्छ भन्ने हिसाबले उसले क्रसिङ ओभर पनि बारेमा थाहा थिएन मेन्डललाई, जम्मा जम्मी उसले फ्याक्टरको कुरा गर्ने हो। The factors of different characters located in different parts of chromosomes are independent of one another during gamete formation. उसलाई क्रोमोसोमको बारेमा थाहा थिएन, धेरै के पनि नभने हुन्थ्यो होला होइन। In different pairs of chromosome are independent of one another during gamete formation, that is meiosis. अब the allele gamete receives for one gene does not influence the allele receive for another gene. Best यो हुने रहेछ, किनकि the alleles of two different genes get sorted into gametes independently of one another during gamete formation. यति भने भयो। नत्र the allele gamete receives for one gene does not influence the allele receive for another gene. एउटा जिनलाई उसले के रिसिभ गरौँ, कुन एलिल रिसिभ गरौँ, त्यो अर्को ग्यामेटमा, ग्यामेट फर्मेसनमा त्यसले अर्कोलाई एफेक्ट गर्नेवाला छैन। यही आउनुपर्छ भन्ने छैन। यो लिङ्केजलाई छोडेर लिङ्केजमा चाहिँ आउन सक्छ है, आउँछ नै लिङ्केज, कम्प्लिट लिङ्केज भयो भने त। अब त्यो कुरा अहिले गरौँला होइन। अब इक्जाममा आयो भने प्रोसिजर पनि लेख्नु पऱ्यो, अब्जर्भेसन लेख्नु पऱ्यो, कन्क्लुजन लेख्नु पऱ्यो। अब्जर्भेसन कन्क्लुजनलाई इन्क्लुड एउटैमा गरे पनि हुन्छ, तर अब प्रोसिजर के भन्दाखेरि Mendel took pure tall and pure dwarf as the parental generation, cross pollinated भन्नाले हाइब्रिडाइज गरौँ, त्यस पछाडि F1 generation obtain गरौँ। अनि फर्स्ट लको लागि चाहिँ भन्दाखेरि उसले F1 जेनेरेसनमा सबै हाइब्रिड टल अब्टेन गरौँ, जुनमा उसले के अब्जर्भ गरौँ भन्नाले एउटा टलवाला क्यारेक्टर चाहिँ एक्सप्रेस भएको छ र ड्वार्फवाला क्यारेक्टर चाहिँ ट्रेट चाहिँ एक्सप्रेस भएको छैन, क्यारेक्टर होइन ट्रेट, ड्वार्फवाला ट्रेट चाहिँ एक्सप्रेस भएको छैन। अनि उसले भनौँ क्यापिटल टीले आफूलाई एक्सप्रेस गर्न सक्यो, जबकि स्मल टीले गर्न सकेन। अब सेकेन्ड ललाई के भनौँ भन्दाखेरि सेकेन्ड लमा उसले अझै further self pollination, after selfing the gametes hybrid tall plants, four possible offspring are produced in the F2 generation. Four possible offspring, possible भन्नु है, फोर अफस्प्रिङ होइन, फोर पोसिबल अफस्प्रिङ भन्नाले फोरवटा प्रोबेबिलिटी, फोरवटा चान्स छ अफस्प्रिङ हुने कस्तो हुन्छ भन्ने। F2 generation having two types of phenotypes and three types genotypes, दुई खालको जिनोटाइप्स र थ्री टाइप्स जिनोटाइप्स, जुनमा प्योर टल, हाइब्रिड टल र प्योर ड्वार्फ पऱ्यो। अब यसको अब्जर्भेसन अझै के भन्नु पर्यो भन्दाखेरि dwarf plant were also found in the F2 generation. F2 generation dwarf plant पनि फर्म भयो। अनि यसले के रिजल्ट सो गर्यो भन्दाखेरि that the alleles had not blended, एलिल्सहरू blend भएका थिएनन् रहेछन् हेटेरोजाइगस कन्डिसनमा। ब्लेन्ड भएका भए त कसरी आयो ड्वार्फ, किनकि यो त रिसेसिभ क्यारेक्टर हो नि त। रिसेसिभ क्यारेक्टर त सिङ्गली आफू मात्रै छ भने, आफ्नै के भन्दा होमोजाइगस फर्ममा छ भने मात्रै एक्सप्रेस हुन्छ। त्यही भएर होमोजाइगस फर्म हुनलाई त स्मल टी अलग्गै छुट्टिएर आउनु पऱ्यो, त्यो ब्लेन्ड भएको नहुनु पऱ्यो, मिक्सअप भएको भए। अब नुन चिनी पानीलाई म यसरी छुट्याउँछु अलिकति नुन चिनी पानी भनेर त्यस्तो अलिक गाह्रो पर्छ नि त आफूलाई एकदम। अब केही होला प्रोसेस, तर मैले भन्न खोजेको बुझ्नलाई हेरौँ। अब नुन चिनी पानी घोलेँ मैले, अब त्यसलाई म छुट्याउँछु है, आधी गिलास नुन पानी, आधी गिलास चिनी पानी गर्न सक्दिनँ। तर मैले भने अब म उयो ढुङ्गा मिसाइदिन्छु पानीमा र ढुङ्गालाई भरे छाना निकाल्छु, त्यो त पाएँ नि त, त्यो त पाएँ, त्यो त सक्यो, सक्यो, पोसिबिलिटी भयो नि त त्यो त होइन। अब थर्ड लको लागि यो भन्दा नै होइन, यसको प्रोसिजर के छ भन्दाखेरि two individual pea plants having different contrasting characters are two different contrasting character, हामीले अब टु डिफ्रेन्ट कन्ट्रास्टिङ क्यारेक्टरलाई कन्सिडर गरेको छौँ, त्यही भएर डाइहाइब्रिड क्रस गरेको, are cross pollinated to obtain the F1 generation. After that F1 generation is again self pollinated, self pollination गरियो, त्यो पछाडि F2 generation obtain भयो। अब्जर्भेसन के के अब्टेन भयो यसको भन्दाखेरि अब सबैको अब्जर्भेसन हेरौँ सुरुमा। अर्डर वाइज अब्जर्भेसनको कुरा गर्ने भने F1 generation in cross of two homozygous tall and dwarf plant, F1 generation yielded plant that all tall, सबै टल थियो, त्यही भएर के भन्दाखेरि टल प्लान्ट, टल क्यारेक्टर चाहिँ अहिले त्यो कन्क्लुजन आइहाल्छ होइन। फर सेकेन्ड जेनेरेसन के हो भन्दाखेरि, फर सेकेन्ड ल के हो भन्दाखेरि cross between two homozygous plant, F1 generation all tall plants. In the cross of these two heterozygous tall plant, pea plant, that is selfing F1 generation, F2 generation also yielded dwarf plants. Dwarf plants were also yielded in the F2 generation. यो मेन कुरा चाहिँ बुझ्नु भएन, ड्वार्फ प्लान्ट पनि सेकेन्ड F2 generation obtain भयो भन्ने कुरा चाहिँ यहाँ लेख्नु पर्यो अब्जर्भेसनमा। अब थर्ड लको अब्जर्भेसन के भन्दाखेरि in the cross of two homozygous tall plant with round seed and dwarf plant with wrinkle seeds, F1 generation yielded all tall plants with round seeds. In the cross of these two heterozygous tall plants with round seed, F2 generation yielded two combination, that is parental combination, that is same as parents, and non-parental combination, that is recombinant. यो चाहिँ कहाँ कहाँ कहाँसँग मिल्छ भन्दाखेरि इन्कम्प्लिट लिङ्केजकोसँग मिल्छ, जहाँ क्रसिङ ओभर भएको छ त्यही भएर इन्कम्प्लिट लिङ्केज छ, प्यारेन्टल कम्बिनेसन र नन प्यारेन्टल कम्बिनेसन पनि फर्म भए। लिङ्केज भएको थियो भने, कम्प्लिट लिङ्केज भएको थियो भने के हुन्छ भन्दाखेरि प्यारेन्टल कम्बिनेसन मात्रै अब्टेन हुन्थे होइन, प्यारेन्टल कम्बिनेसन मात्रै अब्टेन हुन सक्नुहुन्थ्यो भने पोसिबिलिटी धेरै हुन्थ्यो। तर के भन्दाखेरि यहाँ रिकम्बिनेट हुने फर्म भयो, त्यही भएर यसले के सो गर्यो भन्दाखेरि त्यो अहिले हेरौँ फेरि।
तिनटै कन्क्लुजन हेर्दाखेरि फर्स्ट लले के भन्दा भने, फर्स्ट लको कन्क्लुजन के भन्दा, all plants in F1 generation were tall, which shows that capital T express itself, whereas small t couldn't। भन्नाले क्यापिटल टीले एक्सप्रेस गरेको थियो त्यो डोमिनेन्ट एलिल, अनि पछाडि स्मल टी भनेको रिसेसिभ एलिल। उसले कन्क्लुजनबाट स्टेटमेन्ट दिएको हो, स्टेटमेन्टबाट कन्क्लुजन आएको होइन। यहाँ हामीले पढ्ने चाहिँ स्टेटमेन्ट सँगसँगै अन्तिममा कन्क्लुजन हो, तर उसले दिएको भनेको स्टेटमेन्ट पछाडि हामी एक्सपेरिमेन्ट गरेको कसरी यस्तो यस्तो भयो होला भनेर देखाएको हामीले, होइन? तर हुन चाहिँ मेन्डलले गरेको चाहिँ भन्दाखेरि सुरुमा कन्क्लुजन निकालो, अनि त्यस पछाडि स्टेटमेन्ट दिएको है। फर्स्ट सेकेन्ड ल के भन्दाखेरि, the alleles had mixed up, the dwarf plant could not have been found, which show that the alleles segregate। एलिल्सहरू mixed भएका थियो भने ड्वार्फ प्लान्ट फर्म हुन सक्दैन थियो नि त। त्यही भएर के भन्दाखेरि एलिल्स मिक्स भएका थिएनन्, एलिल्स सेग्रिगेट भएछन् भनेर। अब फर थर्ड लको लागि यो होइन। The formation of new combination shows that the alleles are independent of one another and can combine with alleles of other traits of another plant। हुनाले नयाँ नयाँ ट्रेटहरू फर्म भयो भनेपछि आफू एकअर्कासँग इन्डिपेन्डेन्ट रहेछन्, होइन? एकअर्कासँग इन्डिपेन्डेन्ट रहेछन्, त्यो पछाडि अरू अरू ट्रेटसँग पनि उनीहरू कम्बाइन हुन सक्ने रहेछन् भन्ने कुरा थाहा भयो, होइन? यति कुरा भयो मेन्डल्स ल अफ इनहेरिटेन्सको बारेमा। अब हेरौँ, why P भनेर भन्दाखेरि चाहिँ अब किन पी लियो भन्दाखेरि त्यसको सर्ट लाइफ साइकल हुन्छ, होइन? Many generation can be obtained in the short period time। छोटो समयमा धेरैवटा जेनेरेसन स्टडी गर्न सकिन्छ। अब ह्युमनको कुरा गर्ने हो भने त ह्युमनको एउटा जेनेरेसन पछाडि अर्को जेनेरेसन आउने आफ्नो उमेर बितिसक्छ, होइन? अब त्यस पछाडि अझै जेनेरेसन F2 generation पनि पो हेर्नु छ त हामीले। हजुरबाले हेरेको कुरा अब आफूले स्टडी गरे मात्रै हो। अब आफ्नो हजुरबाले सानो जन्मेदेखि हेरेको कुरालाई अब म नातिलाई दिन्छु, सोप्छु भन्ने हिसाबको तरिकाले स्टडी गर्ने हो भने मात्रै ह्युमनको पोसिबल भयो, होइन? तर यहाँ के भन्दाखेरि पीको त अब सर्ट लाइफ साइकल हुन्छ, धेरैवटा जेनेरेसन सर्ट टाइममा के भन्छ स्टडी गर्न सकिन्छ। अब मेन्डलले चाहिँ भनिएको छ के भन्दाखेरि पाइजम सेटिभममा भन्नाले पी प्लान्टमा, पाइजम सेटिभम साइन्टिफिक नेम, 7 इयर्सको लागि स्टडी गरेको थियो। फुल नेम ग्रेगर जोहान मेन्डल। अब हेरौँ, अनि grown easily and easily सजिलै उगाउन सकियो, सजिलै भेटियो, होइन? त्यो पछाडि इकोनोमिक, धेर पैसा खर्च भएन उसको। बोडीको दानाबाट छिटो छिटो त्यो के भन्छ पी प्लान्टको सिड्सहरू पनि उसले अब एउटाबाट अर्को अप्टेन गर्न सकिहाल्यो, होइन? Large number seed can produce हो, लार्ज नम्बर सिड प्रड्युस गर्न सकिन्छ। त्यो पछाडि लार्ज नम्बर F1 जेनेरेसनलाई अप्टेन गर्न सकियो। अब लार्ज स्केलिङ गरेर रेसियो हेर्न सक्यो, कति चाहिँ अप्टेन भयो, यस्तो यस्तो यो वाला कति अप्टेन भयो, यो वाला कति अप्टेन भयो, त्यो रेसियो स्टडी गरौँ। अनि पछाडि एप्रोक्सिमेट यति रेसियो चाहिँ छ भनेर लिन पायो। It is bisexual, so cross pollination and self pollination is possible भनेर बाइसेक्सुअल फ्लावर प्रड्युस गर्छ। त्यही भएर अब क्रस पोलिनेसन पनि सम्भव छ, सेल्फ पोलिनेसन पनि सम्भव छ। त्यहाँ दुई खालको स्टडी गर्न सक्यो नि त, होइन? अझै के भन्दाखेरि large variety of contrasting characters, एकदम भेराइटी भेराइटीको कन्ट्रास्टिङ क्यारेक्टर पाइन्छ नि, त्यही भएर। अब हेरौँ, कन्ट्रास्टिङ क्यारेक्टर के स्टडी गरौँ भने काहीँ सोधिहाल्यो भने येल्लो के भन्छ सिड कलरमा, सिड सेपमा, फ्लावरमा, पड कस्तो कलर थियो, त्यो सिड इन्क्लोज गर्ने पड, त्यो के भन्नु, त्यो खोस्टा, खोस्टा के भन्छ त्यसलाई, अब खोस्टा, केराउको खोस्टा होला, होइन? त्यो पछाडि फ्लावर पोजिसन, पोजिसन कहाँ थियो, एक्जियलमा थियो कि टर्मिनल थियो कि इन्फ्लेटेड थियो कि कन्स्ट्रिक्टेड थियो, यो ग्रिन थियो कि येल्लो, रेड थियो कि वाइट थियो, ग्राउन्ड थियो कि रिङ्कल, येल्लो, ग्रिन। तर मेनली हामीले अलिक पपुलर भनेको सिड सेप र, होइन, सिड सेप र अरू के थियो, सिड सेप र हाइट, प्लान्ट हाइट पनि, त्यो दुइटा चाहिँ अलिक पपुलर भएको। उसले आफ्नो एक्सपेरिमेन्ट कति तरिकाले तिनवटा स्टेजमा कम्प्लिट गर्यो भने सुरुमा प्योर हो ब्रिडिङ फर्म होमोजाइगस प्लान्टहरू अप्टेन गर्यो भने कसरी भन्दा सेल्फ पोलिनेसन गरे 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 जबसम्म एउटा पुरै के भन्दाखेरि सेम ट्रेट अप्टेन भएको भइ गयो गयो गर्दैन, जबसम्म के भन्दाखेरि अब फर्दर अझै के भन्छ जेनेरेसन अप्टेन गर्यो भने सेम ट्रेट अप्टेन भयो भने अब चाहिँ प्योर प्योर अप्टेन भयो भनेको हिसाबले उसले सेल्फ पोलिनेसन गरे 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 गऱ्यो। अनि पछाडि जबसम्म चाहिँ अब नेक्स्ट जेनेरेसन त्यही, नेक्स्ट जेनेरेसन त्यही सेम सेम क्यारेक्टर आइरहेको छ, त्यतिर चाहिँ अब चाहिँ आज पाएँ, भेटेछु मैले प्योर प्योर प्लान्ट ब्रिडिङ फर्महरू भनेर। Hybridization of true breeding plants with contrasting character, contrasting क्यारेक्टरवाला true breeding प्लान्टलाई अब के भन्छ हाइब्रिडाइज गरौँ। त्यस पछाडि self pollination of F1 generation to produce F2 generation। यति तिनवटा स्टेजमा उसले आफ्नो एक्सपेरिमेन्ट गरेको थियो। अब वाइपी प्लान्ट पनि सक्यो, हामीले यति सक्यौँ, होइन? यो फर्स्ट स्टेज सक्यो। अब जाउँ इन्टरजेनिक एन्ड जिन इन्टरेक्सनमा। जिन इन्टरेक्सन पनि दुई टाइपको छ, इन्ट्राजेनिक नत्र त्यसलाई भन्छ एलिलिक नत्र नन इपस्ट्याटिक जिन इन्टरेक्सन, र अर्को छ इन्टरजेनिक नत्र नन एलिलिक र इपस्ट्याटिक। हामीले पढ्ने भनेको अब इन्ट्राजेनिक रहेछ। इन्ट्राजेनिक अघि बिर्सेको थिएँ, तर इन्ट्राजेनिक इन्टरेक्सन रहेछ। इन्ट्राजेनिक भन्नाले एउटै जिनका एलिल्स बिचको इन्टरेक्सनलाई भन्यो इन्ट्राजेनिक इन्टरेक्सन। हेरौँ, the interaction between two alleles of single gene further expression। एउटै जिनका दुईवटा एलिल बिचको के भन्छ इन्टरेक्सन आफ्नो एक्सप्रेसन सो गर्नलाई, कि एक्सप्रेस म एक्सप्रेस गर्छु, तँ एक्सप्रेस गर्छु भन्ने झगडा हुँदा हुँदै ऊ दुईवटा बिच इन्टरेक्सन भइरहेको छ र कुनले एक्सप्रेस गरौँ भन्ने बुझ्दा भयो, होइन? अब 3:1 र 9:9 3:3:1, यो के लेखेको मलाई पनि थाहा छैन, होइन? अहिले हेरौँ, इक्जाम्पल के भन्दाखेरि इन्कम्प्लिट डोमिनेन्स र कोडोमिनेन्स हामीले पढ्ने यो दुइटै अहिले। इन्कम्प्लिट डोमिनेन्स भनेको के भन्दाखेरि इन्कम्प्लिट डोमिनेन्सलाई पार्सियल डोमिनेन्स पनि भन्यो र ब्लेन्डिङ इनहेरिटेन्स पनि भन्यो, होइन?